ओल्ड is गोल्डबाट युनिट 13 को डिटर्मिनान्ट च्याप्टर बिजनेस स्ट्याटिकबाट पढ्न गइरहेको छु, बिबिएसको फर्स्ट इयरको। यसमा हामी आज डिटर्मिनान्टको पढ्छौँ, डिटर्मिनान्टको केही प्रोपर्टी अनि त्यो डिटर्मिनान्ट कसरी निकाल्ने त्यसको बारेमा। अब पहिला 2 बाई 2 को डिटर्मिनान्ट कसरी निकाल्ने। मानौ एउटा म्याट्रिक्स छ A equal to A B C D, यो एउटा म्याट्रिक्स छ, यो म्याट्रिक्स छ। यसको यदि 2 बाई 2 यो रो यो कलम, त 2 बाई 2 को म्याट्रिक्स छ, यो 2 बाई 2 को म्याट्रिक्स छ। अब यसको डिटर्मिनान्ट निकाल्नको लागि भन्यो त्यो साइन यसरी गर्ने अनि डिटर्मिनान्टको साइन दिने ए बी सी डी। अब 2 बाई 2 को यो यसरी क्रस अनि यो यसरी, यसलाई एडी माइनस बिसी गर्ने, यो 2 बाई 2 को डिटर्मिनान्ट यसरी निकाल्ने छ। अब इक्जाम्पलको लागि मानौ एउटा क्वेसन भनौँ, क्वेसन नम्बर 1 मानौ इक्जाम्पलको लागि A matrix equal to 2 3 4 3 छ भने अब गर्ने, अब यसको डिटर्मिनान्ट निकाल्नु छ। यो म्याट्रिक्स छ एउटा, यो एउटा म्याट्रिक्स छ, यसको डिटर्मिनान्ट निकाल्दा 2 3 3 4 यसको डिटर्मिनान्ट निकालौँ। अब यो यसरी क्रस गर्ने, 2 इन्टु 3 माइनस 4 इन्टु 3 कति आयो? यसको डिटर्मिनान्ट निकाल्दा त यो भयो 6, 6 माइनस 4 3 12, 12 अर्थात् माइनस 6 एन्सर आयो। यसरी 2 बाई 2 को डिटर्मिनान्ट निकाले। अर्को फेरि मानौ क्वेसन नम्बर 2, मानौ दोस्रो इक्जाम्पल हामीहरू यसरी मानौ B matrix equal to 4 3 2 minus 5 छ, यसको डिटर्मिनान्ट निकाल्न लागि भनेको छ। डिटर्मिनान्ट निकाल्नको लागि तब यसलाई बी को डिटर्मिनान्ट निकाल्दा 4 2 3 5 यसरी गर्ने अनि यसको डिटर्मिनान्ट निकाल्ने। यसको डिटर्मिनान्ट निकाल्दा फेरि यसरी क्रस गर्ने अनि यसरी त 4 इन्टु 5 माइनस बिचमा माइनस अनि 2 इन्टु 3 कति भयो? 20 माइनस 6 14 आयो। यो एन्सर भयो। यसको डिटर्मिनान्ट निकालिहाल्यो, अर्थात् बी डिटर्मिनान्ट कति भयो? 14 एन्सर भयो। मानौ एउटा यस्तो क्वेसन, यो माइनस क्वेसनमा आफै माइनस यसरी क्वेसन नम्बर 3 मा देख्ने यो छ। क्वेसन नम्बर 3 मा के छ? मानौ सी म्याट्रिक्स छ अनि यसरी दिएको छ 2 3 माइनस 1 अनि 2 दिएको छ अनि यसको डिटर्मिनान्ट निकाल्न लागेको भनेको छ। यो यसरी दिएको छ क्वेसन। अब यसको डिटर्मिनान्ट निकाल्दा 2 माइनस 1 3 2, अब क्रस गर्नु गुणा गर्ने पहिला 2 इन्टु 2, अहिले माइनस बिचमा फर्मुलाको माइनस छ किनकि यहाँ छ माइनस अगाडिदेखि माइनस। अब यो कोषमा घेर्ने, कोषमा किन घेर्ने? किनकि यहाँ यस उल्टो माइनस आएको छ त माइनस 1 इन्टु 3। अब गर्ने, अब गऱ्यो भने 4 आयो, यो माइनसले यसलाई के खाइ, यो माइनस माइनस प्लस भइहाल्छ, प्लस 3 कति भयो? 7। यो 2 बाई 2 को यसरी बनाइन्छ। यो 2 बाई 2 को म्याट्रिक्स हो। यो पहिला A equal to AB CD यो म्याट्रिक्स फर्मुला बनाउने कसरी, त्यो यो क्रस गर्ने, यो सबै इक्जाम्पल हो। समझ आउँदैन भने भिडियो 2 बजी हेर्नु। अब हामी 3 बाई 3 को देख्छौँ किनकि इक्जाममा बढी बिबिएसको इक्जाममा 3 बाई 3 को म्याट्रिक्स पो देख्छौँ। यहाँ पनि 3 बाईको 3, 3 बाई 3, 3 बाई 3, त हामी बढी ध्यान दिन्छु 3 बाईमा 3मा। यो 2 बाई 2 को थियो। अब 3 बाई 3 को, अब 3 बाई 3 मा के भनी गरिन्छ नि, पहिला हामीहरू साइन टेबलको बारेमा पढ्ने। साइन टेबल नि कसरी साइन टेबल मनमा याद गर्नु पर्यो यस डिटर्मिनान्ट निकाल्नको लागि कसरी गर्ने नि, मानौ यहाँ यसरी गर्ने प्लस माइनस प्लस, फेरि यहाँ प्लस भयो, फेरि माइनस प्लस, अब फेरि यहाँ छ माइनस, यहाँबाट प्लस छ त माइनस, फेरि माइनस पछि प्लस, अब यहाँ देख्ने माइनस प्लस माइनस, अर्थात् यो साइन टेबल हो। यो साइन टेबलमा नि मेन डायगोनल, अर्थात् यो मेन डायगोनल यसलाई भनिन्छ, यो मेन डायगोनल छ नि, यो बिचमा हेर्नु, यो बिचमा सबै प्लस हुन्छ, प्लस छ।
मेन डायगोनलमा। त पहिला प्लस माइनस प्लस, फेरि यसरी गर्ने, प्लस दियो, प्लस पछि माइनस आउँछ, माइनस पछि फेरि प्लस, फेरि यहीँबाट प्लस माइनस प्लस, अब फेरि यहाँबाट जाने माइनस प्लस माइनस, फेरि यहाँबाट आउने माइनस प्लस प्लस। यो साइन टेबल याद गर्ने पर्नुपर्छ, किनकि यदि डिटर्मिनेन्ट निकाल्नु चाहिँ यो धेरै जरुरी हुन्छ। त्यसैले 3 बाई 3मा यो याद गर्नुपर्छ। अब मानौँ हामीको एउटा म्याट्रिक्स भयो। अब हामीहरू यता बुझ्छौँ आगा। पहिला मानौँ एउटा A equal to A matrix हो, A 1 1, A 12, A 30 21, A 22, A 23, A 20 31, A 32, A 33। यो एउटा म्याट्रिक्स छ। यो एउटा म्याट्रिक्स छ कति? 3 बाई 3को। अब 3 बाई 3 कसरी भयो? ए एक एउटा रो, यो साइडको यसलाई रो भनिन्छ अनि यसलाई कलम भनिन्छ। यो रो भयो अनि यो कलम भयो। अब यो कसरी भयो? एउटा रो, एकवटा, दुईवटा, तिनवटा रो, तिन आयो। रो पहिला लेखिन्छ अर्डरमा, फेरि एक रो, दुईवटा, तिनवटा, यो तिनवटा भयो। अब यसको डिटर्मिनान्ट निकाल्दा मानौँ हामी यसको डिटर्मिनान्ट निकालिरहेको छौँ। त डिटर्मिनान्टको साइन दिने A11, A12, A13, A21, A22, A23, A21, A22, A23। अब यसको डिटर्मिनान्ट निकाल्ने त पहिला हामी रो वाइज गर्ने वा कलम वाइज, केही कुनै तरिका पनि गर्दा हुन्छ। यो रो वाइजको मतलब रोले गर्ने, कलम वाइजकोबाट कलमबाट गर्ने। त हामी रो वाइज पहिला गर्छौँ, रो वाइज, यो रो वाइज गर्छौँ। त रो वाइज गर्दा डिटर्मिनान्ट पहिला यहाँबाट जान्छ, त्यो यो यसरी जाने, यसरी त्यो सबै कटिहाल्यो, बाँच्यो के 11। अनि कुन कुन बाँच्यो, कसरी आयो, यसरी जाने, यो यसरी यसरी गयो। अनि इक्जाम्पल यो म गोल घेरा बनाएर सम्झाइरहेको छु, क्वेसनमा नबनाउने। यसरी गयो, यसरी गयो, अनि फेरि यसरी बाँच्यो कति, यो त्यो यो लेखिदिने A2 12, A23, A32, A33। अब भयो। यो यहाँ प्लस आउँछ किनकि हामीहरू साइन टेबलमा पढ्यो, साइन टेबलमा फर्स्टमा प्लस, फेरि कति छ माइनस, त माइनस यहाँ आउने, फेरि माइनस आउँछ। अब फेरि डिटर्मिनान्ट निकाल्ने कसको, अब यसबाट A12 12को, A12को डिटर्मिनान्ट निकाल्ने यसरी A12 लेखिदिने अनि माइनस यसको साइडमा हुन्छ। अब A12 भयो, A12को डिटर्मिनान्ट। अब A12मा फेरि जाउने, अब यहाँ जसरी यसरी काट्ने। अब अर्कोमा म अर्को पेपरमा बताउँछु। अब A12को पार्टी छ, A12मा के गर्ने नि, फेरि A12मा जाने, A12मा यसरी काट्ने अनि यसरी बाँच्यो कुन, यो यो यो, जसरी A21, A23 अनि यो पनि कट्यो, अनि A31, A32। अब फेरि प्लस, किनकि साइन टेबलमा प्लस माइनस प्लस, किनकि हामी रो वाइज गइरहेको छौँ, कलम वाइजमा प्लस माइनस प्लस हुन्छ, हामी रो वाइज गरिरहेको छौँ। अब फेरि A23, A20मा फेरि जाने, फेरि यसरी यसरी बाँच्यो कति, A22, A21, A22। यो भयो, यो यति भयो। यति गर्दा अब हामीहरू मालुम छ त्यो फर्मुला लगाइदिने, 2 बाई 2 म्याट्रिक्सको पढेको भर्खरै फर्मुला त्यही युज गरिदिने। यो यसरी क्रस गर्ने, फेरि यो यसरी क्रस गर्ने। अब पहिला कसरी यो आयो हेर्नु, पहिला यो रो वाइज हामीले निकाल्यो, त्यो A11 छ, त्यो ए प्लसमा यहाँ आउँछ त प्लस A11। अब यो यहाँ कलम राख्ने, माइन्डमा यसरी गर्ने, फेरि यसको तल गर्ने, बाँकी कति भयो जुन बाँकी छ नि त्यो लेखिदिने। फेरि अब A12मा जाने, A12मा कलम राख्ने यसरी तलतिर अनि यसरी जुन बाँकी हुन्छ त्यो राखिदिने। यो बाँकी भयो अनि यो बाँकी भयो, त्यहाँ लेखायो, यसरी गर्दा बन्यो। अब यसको डिटर्मिनेन्ट निकाल्दा सेम तरिकाले त्यही निकाल्ने। अब जसरी A11 अनि कोषमा यो गुणा हुन्छ A12 into A33 minus A32 into A33, फेरि माइनस यो अब यसको गर्ने A12 अनि यसको गर्ने A21 into A32 minus फर्मुलाको minus अनि A31 into A33 plus फेरि एक्सको प्लस अनि A30। अब यसको फेरि यसरी पनि गर्ने, यो क्रस गर्ने A21 into A32 minus A21 into A32 यसरी गरेर यो सल्भ गर्ने अनि 3 बाई 3 को यसरी बनाइलिने। यो सर्टकट तरिका, यही तरिका रो वाइज गर्ने या कोलम वाइज, कोलम वाइज गर्दा पनि यही आउँछ। त हामी पहिला यो साइन टेबल इम्पोर्टेन्ट छ। यो साइन टेबल किन इम्पोर्टेन्ट छ? हामी रो वाइज गरिरहेको छौँ भने मानव रो वाइज त पहिला प्लस आउनु पर्यो, फेरि त्यसपछि के माइनस, तब प्लस, तब अब हामीहरू क्वेसन बनाउँछौँ, सोधेको क्वेसनहरू। अब एकछिनमा अब हामीहरू यहाँ क्वेसन छ कति 2029 सालमा पुछेको छ क्वेसन नम्बर 9 को। अब हामी यो बनाउँछौँ, हेर्नु। क्वेसन 2079 क्वेसन नम्बर 9 को हामी के सल्भ गर्छौँ। सोल्युसन here के दिएको छ हेर्नु, सल्भ। अब देख्नु के दिएको, the गिभेनमा के दिएको छ त्यो हेर्ने। गिभेनमा दिएको छ लेट मानिलिने, लेट एउटा म्याट्रिक्स छ ए इक्वल टु क्वेसनमा छ यहाँ लेट गरिदियो, अब म्याट्रिक्स गरिदियो ए 1 2 3 2 5 1 9 3 2। अब यसको यो म्याट्रिक्स दिएको छ अनि यसको डिटर्मिनान्ट निकाल्न भनेको छ। अब हामीहरू डिटर्मिनान्ट निकाल्छौँ, हामीको डिटर्मिनान्टको जानेको छौँ। सबैभन्दा पहिला ए को डिटर्मिनान्ट निकाल्लौँ। यो डिटर्मिनान्ट 1 2 3 2 5 1 9 3 2 यसको डिटर्मिनान्ट निकाल्ने। त पहिला फर्स्ट रो वाइज हामी गरेर जाउँ, रो वाइज जान्छौँ त यो रो वाइज छ त रो वाइज आउँछ त रो अगर रो वाइज यहाँ लेखी रो वाइज हामी जान्छौँ। अब यो रो वाइज जान्छौँ यो यसरी। त पहिला 1 आयो त 1 पहिला अब यो त्यसरी यो कट्यो, यो कट्यो, बाँच्यो कति यो यति बाँच्यो त 5 3 1 2। यो कसरी आयो? यहाँ कलम राख्यो अनि एक यता अनि यता, बाँकी कति रह्यो 5 5 1 3 2 लेखिदियो। अब साइन टेबलमा हामी के देखेको थियो, अब यसपछि के हुन्छ प्लस पछि माइनस, त माइनस माइनस। अब यहाँ 2 को पाला छ त 2 हालिदिने। अब 2 मा जाने, कलम यहाँ राख्ने, यो कटिहाल्यो, यो कटिहाल्यो, बाँच्यो कति 2 9 1 2। अब प्लस फेरि प्लस साइन टेबलबाट यहाँ अब फेरि जाने 3 3 छ त 3 लेखिदिने। अब 3 लङ जाने, ए यो भयो, यो कटिगयो त्यो 2 5 9 3 यो भयो, यति भयो। अब यसको अब सल्भ गर्ने, अब 1 1 भयो, यो 5 into 2 minus 3 into 1 minus यो यसरी गुणा गरिरहेको, यो यसरी 2 into 2 minus 9 into 1 plus 3 2 into 3 minus 9 into 5। अब यो सल्भ गर्ने कति आउँछ, यो कति आयो, यो 1 1 रहनु 10 माइनस 3 माइनस 2 4 माइनस 9 प्लस 3 यो कति हुन्छ 3 दुनी 6 आयो 9 5 45, यो यति भयो। अब यो घटाउने, यो 7 आयो, यो माइनस 2 इन्टु यो minus 5 plus 3 into minus 39 आयो। यो माइनस किनकि 6बाट या 45 घटेपछि माइनस आयो। अब यो कति भयो? 7, यो 7 5 दुनी 10, माइनस माइनस प्लस माइनस। अब यो गुणा गर्ने कति आयो? 3 इन्टु 39 माइनस 117, 117 भयो। अब 117मा 17 घटाइदिने कति आयो? कति आयो? माइनस 100। अर्थात् यो डिटर्मिनान्ट यति भयो, यो भयो यति। अब हामी पहिला यसरी गर्ने। अब सेकेन्ड नम्बरको क्वेसन हामी बनाउने। अब 2000 यो 69को भयो। अब हामीहरू बनाउँछौँ 2069 भयो। अब 2078को क्वेसन भयो। अब 2078को बनाउने एउटा अझै क्वेसन। अनि तपाईँहरू प्र्याक्टिस गर्ने, अनि कुनै क्वेसन प्रब्लम हुन्छ भने कमेन्ट गर्ने, अनि अर्को सब्जेक्टको पनि चाहियो भने कमेन्ट गरिदिनु। 2 नम्बर 2078को क्वेसन नम्बर 9 सल्युसन गर्ने। हेर क्वेसनमा यसमा पनि लेट गरिदिने, यहाँ छ नि, यहाँ क्वेसनमा लेट गरिदिने। Let the given, let A is equal to कति दिएको छ? 1 5 6 2 3 7 3 5 6। यो यसको डिटर्मिनान्ट निकाल्नको लागि भनेको छ, यही मानिलियो डिटर्मिनान्ट। अब ए को डिटर्मिनान्ट निकाल्छु भने अब ए को डिटर्मिनान्ट त्यो यसको ए को डिटर्मिनान्ट निकाल्नु छ, यसको अर्थात् यसको निकाल्नु छ, यही न हो। हामीहरू यसरी नै गरेको। यहाँ हेर्नु कहाँ गयो, कहाँ छ, यसरी अब गर्ने। अब यसको गर्दा अब यो गर्ने, पहिला 1 छ यहाँ, त 1 उठाएर राखिदिने 1। अब फेरि काट्ने, यसरी गयो यसरी गयो, त्यो बज्यो 3 7 5 6 यो भयो। अब फेरि 5 यहाँ, त यहाँ माइनस 5, किनकि फर्मुलाको माइनस यो 5 यहाँ राख्ने, यसरी काट्ने यसरी, त बच्यो कति? 2 3 7 6 प्लस 6, अनि यहाँ 6 भयो, यो कट्यो यो कट्यो, बच्यो कति? 2 3 3 5। अब गर्ने यसको अब सल्भ गर्ने। पहिला 1 3 into 6 minus 5 into 7 minus 6 2 into 6 3 into 7 plus 6 2 into 5 minus 3 into 3। अब गर्ने यो गर्ने। अब हेर्ने 6, यो 18 भयो, यो कति भयो? 35, 7 पछि 35, अनि माइनस 5, यो कति भयो? 3 दुनी 6, 6 दुनी 12, 12 7 तिरका 21 प्लस 6, यो कति भयो? 10 माइनस 9 हो। सबै सल्भ गर्ने। 18बाट 35 घटाउने, 18बाट 35 घटाउने कति आयो? 17 माइनस 17 माइनस 17, अनि यो माइनसको अहिले रहिदिनु, अनि यो घटाउने 12बाट 21 घटाउँदा, 12बाट 21 घटाउँदा माइनस 9 प्लस 6 इन्टु 1, किनकि यति यो कति भयो? माइनस 17, यो माइनस माइनस प्लस भयो, 9 45 प्लस 6। अब गर्ने 45 प्लस 6, 45 माइनस 17 प्लस 45 प्लस 6 51, अनि माइनस 17 गरिदिने, कति आयो? 34। खत्तम। A determinant is equal to 34 answer भयो। यो भयो। यो अब यसरी गरी यो 2078को क्वेसन हो। अब 2077को क्वेसन बनाउँछु। 2077को क्वेसन नम्बर 9। अनि आज अर्को भिडियो हामी प्रुभ गर्छौँ। प्रुभ यस्तो यस्तो क्वेसन बढी इक्जाममा आएको छ, 10 10 मार्कको। यो कसरी प्रुभ हुन्छ हामी सर्ट सर्ट तरिका बुझ्छौँ, अनि कसरी गर्ने त्यो सजिलो तरिका हेर्छौँ।
अब यो हेर्ने क्वेसन, यो पनि लेट गरिदिने, डाइरेक्टै म बनाइरहेको छु। अलि 3 4 5 2 7 8 5 3 2। अब यसको डिटर्मिनान्ट निकालिदिने। डिटर्मिनान्ट कसरी निकाल्ने हामीले यो सिकेको छौँ। 3, यो 3 राखिदिने, प्लस छ यसरी गरिदिने, 7 8 3 2 माइनस माइनस, अब 4 राखिदिने, अनि 4 राख्यो, यसरी काट्यो त कति भएछ 2 5 8 2, फेरि प्लस 5 राखिदिने, 5 लङ राख्ने कलम यसरी गर्ने, एकचोटि यसरी इक्जाम्पलको लागि म भाङ्गेको यहाँ 5मा राख्यो त यसरी गऱ्यो, 5 कटायो यसरी गऱ्यो, यति कटायो त कति भएछ 2, त्यही राख्ने, सबैमा त्यस्तै गर्ने, तर इक्जाममा नभङ्ने भङ्ने म सम्झाउनको लागि भनेको। अब यो 7 इन्टु 2 माइनस 8 इन्टु 3 माइनस 4 2 इन्टु 2 8 इन्टु 5 प्लस 5 3 इन्टु 3 7 इन्टु 5, यो सबै गर्दै गरिदिने। अब हामीहरू सल्भ गऱ्यो, यहाँ 3 यहाँ 14 24 भयो, फेरि 4 यो 4 8 पञ्चे 40 प्लस 5 6 भयो, यहाँ 35 भयो। अब सल्भ गर्ने, यो कति भयो 24 घटाउँदैन 10 30 आयो, माइनस 30 किनकि माइनसको भ्यालु बढी छ, यो प्लस भयो, कति भयो हुन्छ 36 इन्टु 4 144 अनि 144, अनि यहाँ फेरि 35बाट फेरि माइनस हुन्छ, 35बाट 6 घटाउँदा 6बाट 35 इन्टु कति 5 145। अब यहाँ 134 145 अर्थात् कति आयो माइनस, अब यहाँ 45 माइनस 31 एन्सर आयो। यही हो उसको डिटर्मिनान्ट। अब भिडियो राम्रो लाग्दा च्यानललाई सब्सक्राइब र भिडियोको लाइक गर्नुहोस्। अब हामी मिल्छौँ अर्को भिडियोमा, जसमा हामी पढ्छौँ कसरी यो प्रुभ गर्ने अनि सजिलो तरिका। अनि अर्को भिडियोमा पनि एकाउन्टको मिल्छौँ। बाई, धन्यवाद।